सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु र के पनि भन्न चाहन्छु भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छ, मेरो च्यानलमा भएको भिडियोहरूलाई पनि तपाईहरुले हेर्नु भएको छ, तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु। अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। आज म फेरि तपाईहरुको बीचमा एउटा नयाँ रेसिपी लिएर आएको छु। यो नयाँ रेसिपीको नाउँ के भनौँ, अब यो आलुबाट बन्छ। मैले चाहिँ यसलाई आलू बैगुनी भनेर नाम दिएछु, आलू बैगुनी नभई नहुनी यस्तो खालको रेसिपी मैले यो नाम राखिदिएको छु। किनभने हामीले कसरी बनाउने भनेर सिकौँ, किनभने हाम्रो भान्सामा आलु जसरी पनि चाहिन्छ, तर आलुले कतिचोटि हाम्रो वेट पनि बढाउन सक्छ, तर नभई हुँदैन। त्यो कारणले गर्दाखेरि आलू बैगुनी नभई नहुनी। एनिवे, रेसिपी कस्तो तरिकाले बनाउने, एकदम मिठो तरिकाले बनाउन सिक्नेछु, यसलाई सिकाउने कोसिस म गर्नेछु र तपाईहरुले अन्तिम समय मेरो भिडियोलाई हेरिदिनु होला र कसरी बनाउने भनेर चाहिँ तपाईहरुलाई म देखाउनेछु। कस्तो कस्तो स्टेपहरू गर्नुपर्छ, प्रत्येक भिडियो एकदम इम्पोर्टेन्ट छ, त्यो कारणले गर्दाखेरि अन्तिम समय हेर्नु होला, फास्ट फरवर्ड नगर्नु होला र बाँकी भिडियोहरू म तपाईहरुलाई देखाउँदै जानेछु र तपाईहरुलाई सिकाउने कोसिस गर्नेछु।
आज हामी बनाउँदैछौँ एकदमै नयाँ तरिकाले यो आलुलाई, र आलुको नाम म दिएको छु आलु बैगुनी अनि नभई नहुनी। यो आलु चाहिँ हाम्रो भान्सामा चाहिन्छ तर नभई हुँदैन, त्यो कारणले गर्दाखेरि थोरै रमाइलो गर्नको लागि, यो रमाइलोको लागि मात्रै यो नाम सोचेको हो, अन्यथा केही पनि लिनु पर्दैन यसको लागि चाहिँ। र हामीलाई के के चाहिन्छ ती सबै सामग्रीहरू हेरौँ। यो रह्यो उसिनेर राखेको आलु, मसिनो गरेर काटेर राखेको प्याज र यसरी काटेको हरियो खुर्सानी, त्यसपछि यो टुक्रा टुक्रा काटेको टमाटर र यो केही मात्रामा धनियाँ र एउटा कागती र हामीलाई केही मसलाहरू चाहिन्छ। खुर्सानीको धुलो, बेसारको धुलो र यो जिराको धुलो र त्यसपछि थोरै मात्रामा नुन। अनि यो रहेको छ हाम्रो तोरीको तेल। अब हामीले यो आलुलाई मसिनो टुक्रा टुक्रा हुने गरेर काट्नुपर्छ, तर धेरै मसिनो चाहिँ नगर्ने, यत्रो यत्रो खालको टुक्राहरू भए पनि लगभग हाम्रो लागि हुन्छ। र मैले यसरी काटेर राखेँ। अब हामी यसलाई बनाउन जाउँ। एउटा भाँडा ल्याउँ यसरी र यो भाँडामा सबै आलुलाई यसरी हामीले राखिदिनुपर्छ। र यो आलु यसरी राखिसकेपछि त्यसमा खुर्सानीलाई यसरी राखिदिउँ। त्यसपछि धनियाँलाई पनि यसरी राख्नुपर्छ। र अब हामी यसमा धनियाँको धुलोलाई पनि यसरी राखिदिउँ र थोरै मात्रामा नुन र त्यसपछि यो खुर्सानीको धुलोलाई पनि राखिदिउँ। अब तेल यसरी पहिला तताउँ र तेल तातिसकेपछि यसमा हामीले प्याजलाई राखिदिउँ। त्यसपछि अब हामीले यसमा टमाटरलाई पनि राखिदिनु पर्ने हुन्छ। र अब हामी यसमा अदुवा लसुनको पेस्टलाई पनि राखिदिउँ र बेसारलाई पनि यसरी राखिदिउँ र यी सबैलाई हामीले बिस्तारै चलाइदिनुपर्छ। हामी यसलाई पुरै पाक्ने तरिकाले चाहिँ होइन, तर हल्का मात्रामा लगभग हामीले यसलाई 1 मिनट जति यसमा तेलमा पकाएका छौँ। र अब हामी यसलाई यो मिक्सर जुन थियो आलुहरूको त्यसमा राखिदिनुपर्छ माथिबाट।
एकदमै मिठो बास्ना आइरहेको छ। र अब यसलाई चम्चाको सहायताले सबैतिर लाग्ने तरिकाले यो मसलालाई चलाइदिनु पर्ने हुन्छ। र मसलामा यसरी यो आलु सबैतिर लाग्नुपर्छ, जसले गर्दाखेरि हाम्रो स्वाद एकदमै मजाको बढेर आउँछ। त्यही कारणले गर्दाखेरि यसरी तपाईहरुले पनि चलाउँदै पुरै मिक्स हुने तरिकाले मिलाउनु होला। र यतिको मिक्स लगभग हुन्छ हामीलाई भएपछि। र यसमा अन्तिममा कागतीलाई यसरी निचोरेर राखिदिउँ। र यतिको भएपछि कागतीलाई नै हामीले बिस्तारै चलाइदिनुपर्छ। यो कागतीको रस पनि सबैतिर लाग्नुपर्ने हुन्छ। र यसरी गर्दै गर्दा यसको फ्लेभरले एकदमै मिठो बास्ना आइरहेको हुन्छ। र यतिको भएपछि लगभग हाम्रो यो आलू बैगुनी नभई नहुनी यो तयार भयो। यस्तो तरिकाले हामीले एकदमै नयाँ तरिकाले आज यो आलुलाई बनाएका छौँ। एकदमै मिठो तरिकाले हेर्दा पनि खाउँ खाउँ लाग्दो जस्तो पनि देखिरहेको छ। त्यो कारणले गर्दाखेरि हामीले सजिलै तरिकाले यो आलुको मिठो रेसिपी आज तयार गऱ्यौँ।
र आज हामीले सिक्यौँ एउटा नयाँ रेसिपी, भर्खरै नाम सोचेको नाम हो। एउटा गीत सुनिरहेको थियो, त्यो सुन्दा सुन्दै आलुलाई आलू बैगुनी नभई नहुनी भनेर नाम दिउँ जस्तो लाग्यो, त्यही भएर त्यही नाम मैले तपाईँहरूलाई दिएँ। एनिवे तपाईँहरूलाई नाम चेन्ज गर्न मन लाग्छ भने आफै चेन्ज गर्दा पनि हुन्छ, तर तरिका एकदमै मिठो बनेको छ, राम्रो तरिकाले बनेको छ। यदि तपाईँहरूलाई यो मेरो रेसिपी मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोला। र च्यानलप्रति कुनै पनि सल्लाह र सुझाव र प्रतिक्रिया छ भने पक्कै पनि मलाई कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियो फेरि पनि लिएर म आउनेछु। तपाईँसम्मको लागि बाई बाई।
एक एक्लै खान्छ, कुकुरहरूले मात्रै हो।
अनि
कुकुरहरू झन् झुन्डमा खान्छ हड्डी।
खान्छ झुन्डमा।
एक्लै लगेर खान्छ क्या।